क्वारेन्टिन त अहिले त त्यो त एकदमै रोग फैलाउने केन्द्र भएको छ नि त। त्यहाँ त रोगले मात्रै होइन, भोकले, खाना नपाएर, पानी नपाएर अथवा अरू लागेका रोगले मर्ने केन्द्र भएको छन्। यसमा अलिकति पनि नैतिक जिम्मेवारी हुँदैन। त्यस्तो क्वारेन्टिन त नबनाए हुन्छ, बरु कम रोग फैलिन्छ। अहिले त त्यहाँ क्वारेन्टिन भनेर सयौँजना मान्छे, हजारजना मान्छे भेडा बाख्रा जस्तो कोचेर राखिएको छ, एउटालाई रोग छ भने सबलाई सारिहाल्छ नि। कोरोना 1-2 वर्ष जानेवाला छैन, भ्याक्सिनै बने पनि, औषधि नै बने पनि त्योसँग हामी जिउन सिक्नुपर्छ। अब भ्याक्सिनको त अब पहिला धनी देश, ठुला देश, शक्तिशाली देशले पाउलान्। अब 8 अरब जनसङ्ख्या छ संसारको, हामी जस्ता अल्पविकसित, गरिब, निम्न आय भएका ठाउँमा आउन त बनिहाल्यो, प्रभावकारी भने पनि कति लाग्ने हो। कोरोनाको आफ्नै उपचारको निम्ति अहिलेसम्म विशेष औषधि छैन भनेको सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ हामी। त्यो चाहिँ रोगलाई जे अप्ठ्यारो भएको छ त्यो अप्ठ्यारोको चाहिँ ह्यान्डल गर्ने, धेरैको पार लाग्छ। यो कोरोनाले चाहिँ धुम्रपान गर्ने, सुर्तीजन्य पदार्थ सेवन गर्ने र मदिराजन्य पदार्थ खाने मान्छेलाई यो कोरोना लागेपछि उनीहरू गम्भीर हुने र मृत्यु हुने पोसिबिलिटी अरूको भन्दा बढी छ सम्भावना। कोरोना लाग्यो भने त सिम्टम देखिया छैन भने त घरमै बसेर सामान्य सुरक्षाका उपायहरू अपनाउने। अब सिम्टम देखियो, सास बढ्न थाल्यो, ढुकढुक हुन थाल्यो अथवा अरू कुनै अप्ठ्यारो भयो भने त हस्पिटल जानुपर्छ। यो सङ्क्रमित रोगको महामारीको तयारीको सिद्धान्त के हो भने स्यालको शिकार गर्न जाँदाखेरि बाघको शिकार गर्ने तयारी गरेर जाने, अर्थात् जति त्यो हुनसक्छ त्योभन्दा केही गुणा बढी तयारी गर्ने। त्यो भयो भने हामी योसँग लड्न सक्छौँ, योमा विजय पनि पाउँछौँ, सफलता पाउँछौँ। तर हाम्रो त के भयो भने हामी त यहाँ त केही पनि हुँदैन, हुँदै हुँदैन, आउँदै आउँदैन भनेर बस्यौँ। त्यसको परिणाम आज देखिया छौँ।
स्वागत छ डाक्टर साहब सुनौलो नेपाल।
ल धन्यवाद महाराजजी।
अब यो कोरोनाको कहर चाहिँ विश्वव्यापी हुँदै नेपालमा पनि भर्खर यसको यात्रा चाहिँ अलि तीव्र गतिमा बढ्न लागेको छ। मेडिकल्ली रूपमा चाहिँ तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अब यो सङ्क्रामक रोगहरू धेरैजसो जुन चाहिँ श्वास प्रश्वासबाट सर्ने हुन्छन्, यो सामान्यतया अहिले चाहिँ जुन हामीले यो ग्लोबलाइजेसन भन्यौँ, यसका आफ्ना राम्रा पक्ष पनि थिए।
हजुर। हजुर।
संसारै एउटा घर जस्तो भएको छ। अब अहिले तपाईँ 24 घन्टामा संसारको जुनसुकै ठाउँबाट जुनसुकै ठाउँमा पनि पुग्न सक्नुहुन्छ। मान्छेहरूलाई एक आपसमा नजिक ल्याएको छ, चिनजान गराएको छ। यो ग्लोबलाइजेसनका राम्रा पक्ष थिए। अब ग्लोबलाइजेसनको नराम्रो पक्ष यही भयो। यी यस्ता रोग लागेको बेला तपाईँलाई 3 महिना 100 दिनको अन्तरमा कोरोना चिनको वुहानबाट आज संसारमा 215वटा देश सबै ठाउँमा पुगिसकेको छ। अब यो त हुनु नै थियो। अब यो सरुवा रोगहरू जुन अब अरू जस्तो तपाईँ रगतबाट सर्ने अथवा खानपिनबाट सर्ने, पानीबाट सर्ने यति छिटो फैलिँदैन। यो श्वास प्रश्वासबाट सर्ने र छोएर सर्ने जुन सरुवा रोगहरू छन्, यसको नराम्रो पक्ष यही हो जुन कोरोनामा देखियो र अहिले संसारभरि फैलिएको छ। हामी पनि अछुत रहेनौँ। हामी यसलाई चाहिँ हामी बच्न सक्थ्यौँ केही रूपमा। सरकारले लकडाउन टाइममै गरेका थियो। अब जुन लकडाउन गरेर त्यो लकडाउनका जे उद्देश्य थिए त्यो चाहिँ हामी केही पनि प्राप्त गर्न सकेनौँ भन्ने मलाई लाग्छ। र यो रोग हाम्रो देशभित्र पैदा भएको रोग थिएन, यसलाई हामीले राम्ररी व्यवस्थित गर्न सक्थ्यौँ। त्यो व्यवस्थित गर्न अब यो कला पुगेन कि ढङ्ग पुगेन कि अथवा हाम्रो चाहिँ यो प्रतिबद्धता पुगेन, अब के के पुगेन। अब अहिले यो हाम्रो देशमा नि अब महामारीकै रूप ल्याएको छ। अब आउँदा दिन मलाई लाग्छ अब अहिले हामी जेठको अन्तिममा छौँ, असार र साउन 2 महिना हाम्रो निम्ति अझ कठिन र अप्ठ्यारा दिन हुन्छन् भन्ने लाग्छ मलाई।
तपाईँ अब यो वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। विशेष गरेर यो कोरोना चाहिँ मुटु रोगका बिरामीहरूलाई अलिक बढी जोखिम हो कि भन्ने अध्ययनहरूले पनि देखाएको छ र व्यवहारमा पनि त्यो पुष्टि भइसकेको छ। यो कस्तो खालको र किन बढी मुटु रोगीहरूलाई जोखिम छ त?
अब यसको मुटु रोगीलाई जोखिम भन्दा सर्न त यो जसलाई पनि सर्न सक्छ, तर जुन चाहिँ गम्भीर रोग सरेर 80% मान्छेलाई त कुनै सिम्टमै हुँदैन। जुन रोग सरिसकेपछि सिम्टम देखिएर गम्भीर हुने मान्छेहरू छन् नि, गम्भीर हुनेदेखि लिएर मृत्यु हुनेसम्म त्यो मुटुसँग सम्बन्धित रोग अथवा पहिल्यै मुटुको भल बिग्रिएका, हार्ट एट्याक भएका अथवा उच्च रक्तचाप भएका अथवा मुटुको कामै कम भएका, जसलाई हामी हार्ट फेलियर भन्छौँ, अनि मधुमेह भएका मान्छे, पहिल्यै दमका मान्छेहरूलाई यसले मृत्युको मुखमा पुर्याएको छ। त्यसको कारण के भने यो कोभिडले असर गर्ने अङ्गमध्ये यसले फोक्सो त भइहाल्यो, मुटुमा यसले राम्रैसँग क्षति पुर्याउँछ। हामीले त्यसलाई इन्फ्लेमेसन भन्छौँ। मुटुका तन्तुहरू, कोषहरू यसले असर गर्छ। असर गरेपछि मुटुले राम्रोसँग काम गर्न सक्दैन। काम गर्न नसकेपछि त त्यसलाई हामी बेलैमाथि राम्रोसँग उपचार गर्न सकेनौँ अथवा उपचार प्रभावकारी भएन भने त मान्छे मृत्युको मुखमा धकेलिन्छ। कारण त्यो हो, यसले मुटुको सबै कोष तन्तुलाई चाहिँ असर गर्दो रहेछ।
भनेको अन्य रोगीहरूभन्दा मुटुका विशेष जोखिममा छन्।
सबैभन्दा बढी जोखिममा मुटुका रोगी छन्, त्यो सही कुरा हो। र अहिलेसम्म डिसेम्बरमा वुहानमा देखिएदेखि अहिलेसम्म Wuhan, Italy, Spain, New York, London सबैको तथ्याङ्क र अनुभवले त्यही भन्छ।
तपाईँ अब यो लामो समयसम्म गङ्गालालमा पनि काम गर्नुभयो। अब नेपालको तपाईँको मोटामोटी तथ्याङ्क हेर्दा मुटु रोगीको सङ्ख्या चाहिँ नेपालमा कस्तो छ त?
अब मुटु रोग नेपालमा एउटा गम्भीर स्वास्थ्य समस्या हो। गम्भीर यो हामीले पब्लिक हेल्थ प्रब्लम भन्छौँ, जनस्वास्थ्य समस्या हो। किन भन्नु भने तपाईँलाई हामी वयस्क मान्छे भनेर 18 वर्ष उमेर काटेकोलाई भन्छौँ। 18 वर्ष उमेर काटेको मान्छेमा तपाईँले उच्च रक्तचाप, हामीले केही पाइलट स्टडी पनि गरेका छौँ, त्यो करिब करिब 20 देखि 25% मान्छेमा छ। तपाईँले त्यो 40 वर्ष काटेको मान्छेको उमेर समूह लिनुहुन्छ भने त्यो करिब 40% हाराहारी छ। र तपाईँले 50-60 वर्ष काटेको उमेर समूहको मान्छेलाई लिनुहुन्छ भने उच्च रक्तचाप करिब करिब हरेक दुईजनामा एकजना मान्छेलाई छ। त्यो यति छ। उच्च रक्तचापको कुरा भयो सबभन्दा बढी। त्यसपछि हृदयघात पनि हाम्रोमा विभिन्न कारणले गर्दा यसको उपस्थिति पनि समाजमा निकै छ। त्यसबाहेक अरू मुटुको चाल सम्बन्धी गडबडी हुने, जन्मजात मुटुका रोग अथवा हार्ट फेलियर, यो समस्या पनि हाम्रो समाजमा गम्भीर रूपमै छ।
अब यो कस्तो खालको बढी सुरक्षा र मुटु रोगीले चाहिँ कसरी चाहिँ अलि यो कोरोनासँग लड्न अलि सहज हुन्छ त?
अब एउटा मुख्य कुरा त मुटु रोग भनेको आम रूपमा अब जस्तो यो जुन भल बिग्रने बाथ मुटुको रोग छ, यो बच्चा बच्चीदेखि जवानलाई पनि छ। त्यो बाहेक चाहिँ धेरैजसो मुटुका समस्याहरू उमेर बढेसँगै आउँछन्, उमेर बढी हुनेलाई बढी देखिया छ। त्यसो गर्दा यसको मुख्य भनेको यदि हामी औषधि सेवन गरिरहेका छौँ भने त्यो औषधिलाई नियमित सेवन गरौँ, त्यसलाई तलमाथि नगरौँ। लकडाउन छ अहिले, औषधि किन्न पाइएन अथवा जाँच्न पाइएन, केही दिन नखाएर के होला र भनेर, जस्तो भर्खर तपाईँले सुन्नु हिजो अथवा अस्ति डडेलधुराको क्वारेन्टिनमा मरेकी जुन महिला हुन्, उनी मुटुको रोगी भनेर डायग्नोसिसै भएर रहेछ, धेरै वर्षदेखि औषधि खाएकी पनि रहेछन्। तर 13 दिनदेखि यो अब इन्डियाबाट आउँदा बाटोमा हिँड्दा असुविधा, अनि त्यसपछि औषधि सकिएर औषधि खाएको रहेछ र उनीको मृत्यु भयो। अब त्यसमा कोरोना लागिसकेपछि यो समस्या अझ बढ्दो हुन्छ। त्यसो गर्दा औषधिको सेवन नियमित गरौँ। अप्ठ्यारो भएको छ भने अहिले पनि इमर्जेन्सी खुलेका छन्, आफूलाई जचाएको डाक्टर कहाँ चाहिँ सम्पर्क गरौँ। अब फोनमै कुरा टुङ्गिन्छ भने टुङ्गिन्छ, नभए सामान्य जाँच गरौँ। र औषधि खाइया छ, नियमित गरिया छ भने जुन अहिले यो कोरोनालाई रोक्नलाई चाहिँ जुन हाम्रो आफ्नो जुन जीवन पद्धति छ नि, भौतिक दूरी कायम गरौँ, साबुन पानीले हात धुौँ अथवा सेनिटाइजरको प्रयोग गरौँ, मास्क प्रयोग गरौँ, अनावश्यक चिज नछौँ भन्ने यो अक्षरशः पालना गर्ने प्रयास गरौँ। र अलि 60-65 वर्षका मान्छेहरू हुनुहुन्छ, त्यसमा पनि मुटु रोगी अथवा अरू कुनै दीर्घ रोगको समस्या छ भने मधुमेह नै किन नहोस्, सकभर आवश्यकता नपरिकन घर बाहिर ननिस्कौँ। निस्कनै परे पनि अघि मैले भनेका यावत सुरक्षाका उपायहरू अपनाएर मात्रै बाहिर निस्कौँ। यो मात्रै एकमात्र बच्ने उपाय हो। किन भन्नु भने कोरोना 1-2 वर्ष जानेवाला छैन, भ्याक्सिनै बने पनि औषधि नै बने पनि त्योसँग हामी जिउन सिक्नुपर्छ। अब भ्याक्सिनको त अब पहिला धनी देश, ठुला देश, शक्तिशाली देशले पाउलान्। अब 8 अरब जनसङ्ख्या छ संसारको, हामी जस्ता अल्पविकसित, गरिब, निम्न आय भएका ठाउँमा आउन त बनिहाल्यो, प्रभावकारी भने पनि कति लाग्ने हो त्यो त बाँकी छँदैछ। त्यसो गर्दा यसको उपाय भने तपाईँले यो सामाजिक भौतिक दूरीदेखि लिएर यो हातको सरसफाइदेखि लिएर एक्सर्साइज, अनि अर्को यो कोरोनाले चाहिँ धुम्रपान गर्ने, सुर्तीजन्य पदार्थ सेवन गर्ने र मदिराजन्य पदार्थ खाने मान्छेलाई यो कोरोना लागेपछि उनीहरू गम्भीर हुने र मृत्यु हुने पोसिबिलिटी अरूको भन्दा बढी छ सम्भावना। त्यसो गर्दा यो दुईवटा वस्तुबाट, सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थबाट पनि दूर रहौँ।
जस्तो अब यो त बच्ने उपायहरू भयो। जस्तो मानौँ अहिले नेपालमा लगभग 2200 जना भन्दा बढी सङ्क्रमित भइसक्यो, त्यो भइसक्यो र अब यो बढ्ने क्रम पनि जारी छ।
2300 पुगेको छ बेलुकीसम्म।
अब यदि मुटु रोगीले चाहिँ कोरोनासँग जुझ्नु पर्यो अथवा कोरोना लागिसक्यो भने चाहिँ तिनीहरूले कस्तो खालको सुरक्षा सावधानीहरू अपनाउनु?
होइन, अब कोरोना लाग्यो भने त सिम्टम देखिया छैन भने त घरमै बसेर सामान्य सुरक्षाका उपायहरू अपनाउने। अब सिम्टम देखियो, सास बढ्न थाल्यो, ढुकढुक हुन थाल्यो अथवा अरू कुनै अप्ठ्यारो भयो भने त हस्पिटल जानुपर्छ। हस्पिटलमा अब कोरोनाको आफ्नै उपचारको निम्ति अहिलेसम्म विशेष औषधि छैन, भनेको सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ हामी। त्यो चाहिँ रोगलाई जे अप्ठ्यारो भएको छ त्यो अप्ठ्यारोको चाहिँ ह्यान्डल गर्ने। धेरैको पार लाग्छ, पार नलाग्ने केस पनि संसारमा देखिया छन्। त्यो त त्यही हो, अप्ठ्यारो भयो भने त डाक्टरकोमा जानुपर्छ। डाक्टरकोमा के अहिले कोरोना भनेर जुन आइसियु सेटअप सहितको अस्पताल बनाएको छ त्यहाँ नै जानुपर्छ अप्ठ्यारो भयो भने त।
जस्तै यो पानी खाँदा, लसुनहरू खाँदा यो घरेलु जति यो वस्तुहरूले अलिकति नियन्त्रण गर्न सघाउ पुर्याउँछ भन्ने कुराहरू छ, यो चाहिँ खास के हो सत्य?
अब यसो, अब पानी त आम रूपमा कोरोना लागे पनि नलागे पनि, कोरोना भए पनि नभए पनि शरीरलाई चाहिँ पानी पर्याप्त मात्रामा चाहिन्छ। त्यसो गर्दा उमालेको मनतातो पानी पिउनु हमेसा यो स्वास्थ्यवर्धक चिज हुन्छ। कुनै रुगाखोकी लाग्दा, ज्वरो लाग्दा, झाडा पखाला लाग्नेदेखि लिएर आम रूपमा सबै रोग लाग्दा पनि त्यो उपयोगी हुन्छ र रोग नलाग्दा पनि पानी झोल पदार्थ चाहिँ प्रशस्त लिँदा राम्रो नै हुन्छ। यसमा केही विवाद भएन। त्यो प्रशस्त पिउने पदार्थ पिउँ भन्ने अहिले पनि त्यो सिफारिस छ, कोरोना लाग्दा पनि नलाग्दा पनि। अब लसुन यी कुराहरू अब पक्कै यिनीहरू अब हाम्रो परापूर्वकालदेखि नै प्रयोग भएका छन्। यी खाँदाखेरि आम रूपमा स्वास्थ्यमा प्रतिरोध क्षमतालाई यसले वृद्धि गर्छ भन्ने छ, त्यहाँसम्म चाहिँ लिउँ। किन लसुन नि खान हुन्छ, प्याज पनि खान हुन्छ, जिरा पनि खान हुन्छ, अदुवा पनि खान हुन्छ, बेसार पनि खान हुन्छ र हामी दैनिक खाइरहेछौँ। यसले राम्रो गरोस् त्यो पनि आश गरौँ। तर यसमा भर परेर हामी यसो गरेका छौँ, म त दिनदिनै चाहिँ अरू दिनभन्दा बढी लसुन खाएको छु, प्याज खाएको छु, अनि अदुवा खाएको छु, सारा चिज, मलाई त कोरोना लाग्दैन भनेर यस्तो मूर्ख्याइ चाहिँ नगरौँ। त्यो खाउँ, खाएर अलिअलि फाइदा पनि पुर्याउँछ। अब हाम्रो आयुर्वेदतिरको चिकित्सा पद्धतिले पनि त्यही भन्छ जुन उसले। तर यसको भर परेर म त यस्तो गरेको छु मलाई त केही हुन्न भनेर नहिँड्नु। त्यो चाहिँ पहिला उयो हाम्रो सरकारले नेपालीहरूको प्रतिरोध क्षमता उच्च छ, यहाँ रोग लाग्दैन, लागिहाल्यो भने अब स्वास्थ्य मन्त्रालयको एकदम उच्च अधिकारीहरूले 50 जनासम्म पुग्ला कि धेरै भयो भने 100 हो त्योभन्दा भनेर यस्तो चाहिँ अन्डर इस्टिमेट गर्ने गम्भीर भुल नगरौँ। आज हामी कोरोना महामारीको रोकथाम र नियन्त्रणमा कहाँ पछि पऱ्यौँ भन्दा यही मानसिकताले पछि पऱ्यौँ। यहाँ हुँदैन, सर्दैन, लाग्दैन भनेर। किनभने आम रूपमा यो सङ्क्रमित रोगको महामारीको तयारीको सिद्धान्त के हो भने स्यालको शिकार गर्न जाँदाखेरि बाघको शिकार गर्ने तयारी गरेर जाने, अर्थात् जति त्यो हुनसक्छ त्योभन्दा केही गुणा बढी तयारी गर्ने। त्यो भयो भने हामी योसँग लड्न सक्छौँ, योमा विजय पनि पाउँछौँ, सफलता पाउँछौँ। तर हाम्रो त के भयो भने हामी त यहाँ त केही पनि हुँदैन, हुँदै हुँदैन, आउँदै आउँदैन भनेर बस्यौँ। त्यसको परिणाम आज देखिया छौँ।
यो अब कतिको भयावह भन्छ त अब अहिले के अवस्था?
अब यो ठ्याक्कै भविष्यवाणी गर्नु त गाह्रो छ, ढिलो भइसकेको छ, तर धेरै ढिलो पनि भए होइन। किनभने हाम्रोमा अहिलेसम्म जति देखिया छन् ती अधिकांश चाहिँ सिम्टम छैन। अहिले पनि यो हाम्रो देशभित्र सिर्जित समस्या नभएर बाहिरबाट आएको हुनाले अब अहिले त बाहिरबाट भन्दा पनि खास गरी भारतबाट आएका मान्छेमा मात्रै देखिया छ भन्दा पनि हुन्छ र तिनले अलिअलि आसपासका आफ्ना परिवारका छिमेकका मान्छेहरूलाई सँगै यात्रा गर्नेहरूलाई सारेका छन्। अहिले पनि यदि हामी भारतबाट आउने मान्छेको उचित व्यवस्थापन गऱ्यौँ, क्वारेन्टिन क्वारेन्टिन जस्तै भयो, आइसोलेसन आइसोलेसन जस्तै भयो भने यो हामी समाधान गर्न सक्छौँ भन्ने लाग्छ। त्यसको निम्ति हाम्रो सरकारमा भएका, स्वास्थ्य मन्त्रालयमा भएका, यसको निम्ति जिम्मेवारीमा जो जो खटिया छन् तिनीहरूको उच्च प्रतिबद्धता आयो, रात दिन नसुतिकन काम गरियो भने मेरो विचारमा यसबाट हामी अझै पनि धेरै ढिलो भएको छैन। तर विगतमा उहाँहरूले गरेका काम, उहाँहरूले बनाएका योजना नीति हेऱ्यौँ भने धेरै आश गर्ने ठाउँ चाहिँ म देख्दिनँ।
फेल भइसक्यो तिनी।
फेल भन्दा पनि उहाँहरूले खासै यसो कागजमा केही कुरा गर्ने, भाषणमा केही कुरा गर्ने बाहेक व्यवहारमा उहाँहरूका कुनै कुरा पनि उहाँहरूले लागू गरेर देखाउनु भएको छैन कि क्वारेन्टिन त अहिले त त्यो त एकदमै रोग फैलाउने केन्द्र भएको छ नि त। त्यहाँ त रोगले मात्रै होइन, भोकले, खाना नपाएर, पानी नपाएर अथवा अरू लागेका रोगले मर्ने केन्द्र भएको छन्। यसमा अलिकति पनि नैतिक जिम्मेवारी हुँदैन। त्यस्तो क्वारेन्टिन त नबनाए हुन्छ, बरु कम रोग फैलिन्छ। अहिले त त्यहाँ क्वारेन्टिन भनेर सयौँजना मान्छे, हजारजना मान्छे भेडा बाख्रा जस्तो कोचेर राखिएको छ, एउटालाई रोग छ भने सबलाई सारिहाल्छ नि।
अब यही बिचमा फेरि सरकारले एउटा बजेट पनि लिएको छ होइन, स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकताका साथ राखेको भन्ने कुराहरू पनि छ अर्थमन्त्रीज्यूको। यसलाई चाहिँ अब तपाईँ स्वास्थ्य क्षेत्रमा लामो समय काम गर्नुभयो, कसरी लिनुहुन्छ?
अब यसो नि, मैले अहिले स्वास्थ्य मन्त्रीजीले यो कोभिडसँग जोडिएका चिजबाहेक अर्थमन्त्रीज्यूले बजेट भाषणमा अरू खासै मलाई केही नयाँ भयो जस्तो लाग्दैन। आज पनि तपाईँले भन्नुहुन्छ भने 2048 सालमा पहिलो निर्वाचित सरकारले बहुदल आएपछि स्वास्थ्य नीति बनाएको थियो, दरबन्दी बनाएको थियो। आज दिनसम्म पनि त्यही 48 सालको स्वास्थ्य नीति र त्यही दरबन्दी हो मुख्य रूपमा काम गरेको। अहिले कोभिडको निम्ति भनेर उहाँले अहिले तत्कालको लागि छुट्याएको बजेट र छुट्याएका कार्यक्रम बाहेक अरू सबै कार्यक्रम पुरानै हुन्। हरेक गाउँपालिकामा चिकित्सक सहितको स्वास्थ्य संस्था बनाउने, यो गर्ने त्यो गर्ने, देशमा 300 बेडको केन्द्रमा, प्रदेशमा कति बेडको सरुवा रोग अस्पताल बनाउने भनेका अब यो कुरो नराम्रो होइन। त्यसको निम्ति अलिकति बजेट पनि छुट्याउनु भएको छ क्यारे, त्यसले केही काम पनि गर्ला। तर हामीले बुझ्नुपर्ने के हो भने यो देशमा अहिले पनि हरेक स्थानीय निकाय, पहिलाको गाविस भन्नुहोस्, अहिलेको गाउँपालिका नगरपालिका भन्नुहोस्, त्यो हस्पिटल भनेको खालि एउटा घर बिल्डिङलाई मात्रै भन्ने हो भने चाहिँ आफ्नो ठाउँमा छ, नभए चाहिँ त्यो बिल्डिङ त सायद अहिले पनि धेरै ठाउँमा छन् जस्तो तस्तो भौतिक संरचना। किन अस्पताल भने भौतिक संरचना मात्रै होइन, त्यहाँ स्वास्थ्यकर्मी हुनु पर्यो, विभिन्न तह र तब्काका डाक्टर हुनु पर्यो, प्यारामेडिक्स हुनु पर्यो, नर्सहरू हुनु पर्यो, अरू सपोर्टिभ टेक्निकल स्टाफ हुनु पर्यो, त्यसमाथि उपकरण हुनु पर्यो, औषधि हुनु पर्यो। यो यसको मैले खासै कतै यो कसरी समाधान गर्ने भन्ने योजना कतै भएको मलाई लाग्दैन। पहिला पनि थिएन, यो सरकारले मात्रै होइन, अहिले पनि त्यही छ। त्यसो गर्दा यी कुराहरू सैद्धान्तिक रूपमा ठिक हुन्, यी कुराहरू लागू भएर त्यहाँ केही फरक आउँछ भन्ने मलाई चाहिँ धेरै विश्वास छैन, आशा गरौँ।
भने जनताले अब यस्ता महामारी विरुद्ध अथवा अन्य समयमा पनि आम रूपमा चाहिँ अझै पनि नेपालमा राम्रो खालको स्वास्थ्य उपचार पाउने
होइन छैन, जबसम्म सरकारले सरकारी स्कुल, सरकारी स्वास्थ्य संस्था चाहिँ अब्जेक्टिभ रूपमा बलियो बनाउने नीति, कार्यक्रम र कमिटमेन्ट देखाउँदैन, यो चाहिँ कागजमा लेखेर योजना बनाएर मात्रै हुँदैन र त्यो देखिया छैन। अहिले पनि देशको ठुलो हिस्सा स्वास्थ्य सेवा, अब अहिले त गएर शिक्षामा पनि सबै चाहिँ निजी स्तरले ओगटिया छ। अहिले पनि सरकारीमा एउटा सामान्य अपरेसन गर्न जाँदा पनि तपाईँलाई चाहिँ एक वर्षको डेट दिन्छ। त्यसै त यो सरकारी स्वास्थ्य सेवा भनेको यसको के काम छ? एउटा पित्तको पत्थर पर्यो, मृगौलामा सानो ढुङ्गा भयो, अथवा अरू कुनै एउटा हर्नियाको अपरेसन छ भने जुन न टाइम बढी लाग्छ न खर्च बढी लाग्छ, त्यो एक वर्षको टाइम दिएको छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ, कति भिड भएर कति जनशक्ति नभएर। तर सरकारीमा
जस्तो अब यो प्राइभेट हस्पिटलहरूले पनि अलिकति एक किसिमको मनोमानी बढ्यो। प्राइभेट हस्पिटलहरूले यो कोरोना विरुद्ध विशेष गरेर सरकारलाई साथ सहयोग गरेनन्, आफ्नै हस्पिटलमा बिरामी हुँदा पनि सरकारीतिर रिफर गरे अथवा ज्वरो आएका बिरामीहरू पनि लिन मानेनन् भन्ने कुराहरू आएको थिए। यो अलिकति निजी हस्पिटलहरूको
अब यी कम निजी हस्पिटल भन्दा पनि यी चाहिँ कतिपय रूपमा व्यक्तिगत कमजोरी होलान्। मेरो आम रूपमा मेरो यो जुन डाक्टर जीवनमा हो, म सरकारी हस्पिटलमा काम गरेँ। मैले मेडिसिनमा मास्टर डिग्री गरेर आएको अहिले 23 वर्ष पुगेको छ। 23 वर्षमा म 22 वर्ष त म सरकारी संस्थामा काम गरेँ, अनि एक वर्षदेखि म सरकारी संस्थाबाट बिदा लिएँ र म फाटफुट्ट छोटो समयको लागि केही निजी हस्पिटलमा म जाने गर्छु। अब मलाई पनि पहिला चाहिँ निजी हस्पिटलमा महँगो मनपरी भन्ने मलाई पनि लाग्थ्यो, तर अहिले त मैले बुझेको, तपाईँले निजी अस्पतालका सञ्चालकहरूसँग बुझ्नुहोस्, कुनै पनि निजी अस्पताल अहिले तलब खुवाउन सक्ने अवस्थामा भएको मलाई लाग्दैन। यो कोरोनापछि जसले आफू नै बाँच्न सक्ने अवस्थामा छैन, अब उही के को घरमा, जोगीको घरमा सन्यासी पाहुना कि के भन्ने जस्तै होला, त्यो छ। र यसमा चाहिँ उपचार गर्दिनँ भनेर जस्तो म अहिले इन्भल्भ भएको ह्याम्स भन्ने हस्पिटलमा त्यहाँ सरुवा रोग विज्ञ पनि छन्। उनीहरू अहिले मिडियामा पनि उनीहरू आफ्नो विचार दिन अथवा यसको बारेमा जनचेतना फैलाउन लागिरहेछन्। उनीहरू मैले बुझेको, म जहाँ जान्छु त्यहाँ एकदम सुरुकै दिनदेखि कोभिडकै बिरामी आयो भने पनि उपचार गरेर बस्छु भनेर फिभर क्लिनिक सञ्चालन गरेरै बसेका छन्। अब यो चाहिँ व्यक्तिगत कुरा भयो। अब कुनै डराएर स्वास्थ्यकर्मी नै डराएर भएका अवस्था पनि छन्, त्यो होला, त्यो कमजोरी छन्। तर अब यस्तो बेला कस्तो भने सरकारले पनि सुरक्षा सामग्री अपनाउनु पर्थ्यो। तपाईँले अहिले भर्खरै देख्नु, केही स्वास्थ्य चौकी, केही हस्पिटलमा पर्याप्त सुरक्षा सामग्री नभएर डाक्टर र नर्स पनि सङ्क्रमित भएका छन्। यो दायित्व चाहिँ राज्यको थियो, यो उपलब्ध गराउने। त्यसपछि चाहिँ बिरामी आउँदा उपचार गर्ने नैतिक दायित्व चाहिँ स्वास्थ्यकर्मीको, त्यसबाट भाग्न चाहिँ मिल्दैन। यदि भागिन्छ भने त्यो सही कुरा भएन।
हस् डाक्टर साहब, धन्यवाद, यो समय दिनुभयो, यहाँप्रति धेरै आभार छ।
ल, मेरो पनि धन्यवाद।